नमस्ते साथीहरू, तपाईलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। म आज तपाईहरुलाई महत्त्वपूर्ण इम्पोर्टेन्ट भिडियो देखाउन गइरहेको छु। यदि तपाईँ नेपालदेखि साउदी अरब आउँदै हुनुहुन्छ भने अब तपाईँले धेरै बुझेर सोचेर मात्रै साउदी अरब आउनुपर्ने हुन्छ। यो भिडियो हेरेपछि तपाईँलाई लाग्छ कि म साउदी अरबै जान्न, अब साउदी अरबै जाँदैन भनेर तपाईँको मनमा सोच बढ्न सक्छ। किनभने नेपाल एम्बेसीले पनि अहिले भनिसकेको छ कि आफै बुझेर मात्रै आउनुहोला, आफै सोचेर मात्रै आउनुहोला। केही दिन अगाडि नेपाल एम्बेसीको फेसबुक पेजबाट एउटा नोटिस जारी गरेको थियो। त्यो नोटिसमा भनेको छ कि आफूले मात्रै बुझेर आउनु त राम्रो हुन्छ साउदी अरबमा आउँदा। यसमा हाम्रो नेपाल एम्बेसीको नै मिस्टेक छ। कुन कम्पनी रेड लिस्टमा छ, कुन कम्पनी सप्लाई छ, यदि तपाईँले भिजा अप्रुभ गर्दाखेरि त्यसमा बुझेर, डिमान्ड अप्रुभ गर्दा त्यसमा बुझेर तपाईँले पनि गर्दाखेरि नेपाल एम्बेसीले यो गर्दाखेरि राम्रो हुन्थ्यो र कुनै पनि ठगिन जान्थेन, कुनै पनि बिचली हुन जान्थेन कि यो सप्लाई कम्पनी थिएन। र तपाईँले कम्पनी कुन रेड लिस्टमा छ भनेर, कुन चाहिँ कम्पनी रेड लिस्टमा छ भनेर हाम्रो नेपाल एम्बेसीले पनि बुझेको भए हाम्रो नेपालीहरू यहाँ आएर बिचली हुनुपर्ने अवस्था केही पनि थिएन। साथीहरू, यो विषयमा आज तपाईँहरूसँग कुरा गर्नेछु। भिडियोको अन्तिमसम्म तपाईँ रहनुहोला, किनभने यसको बारेमा तपाईँलाई पुरै जानकारी हो। यो भिडियो हेरेपछि सायद तपाईँलाई साउदी अरबमा आउन मन पनि लाग्दैन होला। हेरौँ यो भिडियो।
नमस्ते सम्पूर्णमा। सबैजनालाई मैले यो भिडियो चाहिँ यो ग्रुप मार्फत हालेको कारण चाहिँ उहाँहरू बथामा यो लालीगुराँस रेस्टुरेन्ट नजिकै अहिले मध्यराति 12 बजिरहेछ। उहाँहरू यसरी यो अवस्थामा हुनुहुन्छ कि मेन पावरले यसरी लिएर आएर छोडिदिँदाखेरि।
बाट भनेको सेलरी पाइएन। हामी 1300 भनेर आएको, यहाँ 400मा एग्रिमेन्ट गर्नुपर्छ भनेर भन्यो।
हजुर
अब मैले काम पनि गरेको, काम गरेको पैसा पनि पाएन।
हो,
काम गरेर 1-1.5 महिना काम गर्ने, 2-3 महिना बसाउने, त्यही गर्ने। अनि खाना बस्न चाहिँ दिएको थियो। हाम्रो एक हप्ता अगाडि चाहिँ खाना बन्द गरिदियो। 4 दिनदेखि हामीलाई क्याम्पबाट पनि निकालिदियो।
हजुर हजुर
हाम्रो काम छैन, हामी टिकट काटेर जान्छौँ, हामीलाई एक्जिटले भन्दाखेरि हामीलाई अकामा बनेको छ, अकामाको पैसा तिर घर जा भन्यो। तर हामीले अकामा अहिलेसम्म देखेको पनि छैनौँ।
हजुर। तपाईँले यो सम्बन्धी चाहिँ तपाईँहरू आउनु भएको मेन पावरको नाम के हो?
अस्मिता ओभरसेस हो उहाँ, यो गौरीघाटमा छ।
कहाँनिर छ?
उहाँको डाइरेक्टर आउनुभएको छ विष्णु प्रसाद के अरे कटरिया, आएको पनि एक हप्ता भयो। उहाँबाट हामीले एक महिना हुन लाग्यो। हामीले नेपालमा केस गरेर उहाँ हामीलाई राहत दिलाउँछु, हामीलाई नेपाल झिकाउँछु भनेर आउनुभएको, तर उहाँले यहाँ आएर हाम्रो लागि केही गर्नुभएको छैन। हामीलाई उल्टै थर्काउने डराउने गर्नुभएको छ। तिम्रो जस्तो मान्छे त हिँड्दा हिँड्दा गायब गरिदिन्छु मैले, के सोचेको छौ भन्ने खालको कुरा गर्नुभएको छ।
यस उहाँहरू आएको चाहिँ 3 महिना क्रस भइसक्यो। अब हामी आएको पनि आज 70 दिन क्रस भइसकेको अवस्था हो। अनि जुन काममा भनिएको थियो त्यो काममा चाहिँ अहिलेसम्म हामीले काम दिलाउन कम्पनीले सकेन।
साथीहरू, तपाईँले भिडियो हेर्नुभयो होला, तपाईँलाई भिडियोमा कस्तो लाग्यो? हाम्रो नेपाल एम्बेसीले डिमान्ड लिँदाखेरि, डिमान्डमा छाप लगाउँदाखेरि तपाईँले बुझेर डिमान्ड लिनुभयो भने हाम्रो नेपालीहरू यसरी ठगिन पर्दैन, नेपाली सप्लायर कम्पनीमा आउन पर्दैन। कम्पनी कुन स्टेपमा छ, रेड लिस्टमा छ कि अरू कुनै केमै समस्या छ कि कम्पनीमा, कम्पनीलाई कुनै किसिमको मुद्दा चलेको छ कि, यो हाम्रो नेपाली एम्बेसीले बुझ्न जरुरी छ। यिनी बेलामा छाप ठोक्यो पठाइदियो, हाम्रो नेपालीहरू आयो बिचली भयो। अब त्यसपछि ल आफै नेपालबाट बुझेर आउनु, आफै तपाईँ नेपालदेखि साउदी अरबमा आउँदा आफै बुझेर आउनु होला। हाम्रो नेपाली दाजुभाइहरू धेरै आएर बिचली भएको छ। मेन समस्या के छ भने भनेको जस्तो सेलरी नदिने। नेपालमा 1300 भनेर आएको मान्छेलाई यहाँ आएर 400मा एग्रिमेन्ट गराउन लगाएको छ र कसैको इकामा बनाएको छ भनेको छ, तैँले नेपाल जाँदाखेरि यति पैसा तिरेर मात्रै जानुपर्छ भनेको छ। एम्बेसीले के भनेको छ भने तपाईँ बुझेर मात्रै साउदी अरब आउनु होला, साउदी अरब आइसकेपछि तपाईँ फेरि फर्किन गाह्रो हुन्छ। पहिला एम्बेसीले जो डिमान्ड अप्रुभ गर्दाखेरि चाहिँ तपाईँले जुन डिमान्ड अप्रुभ गर्छ त्यो डिमान्ड अप्रुभ गर्दाखेरि बुझेर मात्रै तपाईँले डिमान्ड अप्रुभ गरेर हाम्रो देश पठाउनु होला। यदि तपाईँले डिमान्ड अप्रुभ गरेर कम्पनी कस्तो स्टेटमा छ र तपाईँले कुन कम्पनी सप्लायरमा छ कि छैन यो बुझेर तपाईँले पठाउँदाखेरि हाम्रो नेपाली दाजुभाइहरू यहाँ आएर बिचली हुनुपर्ने अवस्था आउँदै आउँदैन कहिले पनि। अब तपाईँ सोच्नुहोस्, नेपालदेखि फेरि पनि तपाईँ साउदी अरब आउनु नआउने भन्ने विषयमा आफै बुझेर मात्रै सोचेर मात्रै आउनु होला, किनभने हाम्रो नेपाली एम्बेसीले यसको बारेमा हात उठाइसक्यो। मैले केही पनि गर्न सक्दिनँ। जो रोजगारदाताले, जो कम्पनीले ठुलो धनराशि खर्च गरेर मात्रै तपाईँलाई डिमान्ड पठाएको हुन्छ, तपाईँ साउदी अरब आइसकेपछि तपाईँलाई फर्किन गाह्रो हुन्छ। त्यही भएर आफै बुझेर मात्रै आउनु होला भनेर हाम्रो नेपाली एम्बेसीले हात उठाइसक्यो। अब तपाईँ आफै बुझ्नुहोस्, साउदी अरब आउनु नआउने भन्ने कुरा तपाईँ आफै सोचेर मात्रै साउदी अरब आउनु होला साथीहरू, किनभने तपाईँलाई यहाँ आएर समस्या नपरोस्, यहाँ आएर यस्तै बिचली तपाईँ नहोस्। यो भिडियो सक्दो सेयर गरिदिनु होला आफ्नो साथीभाइलाई। भिडियो हेर्नु होला साथीहरू, तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, किनभने यस्तै खालको भिडियो र जानकारी लिन तपाईँ समक्ष आइरहनेछु। आजलाई यो भिडियो यतिकै एन्ड गर्छु। नमस्ते, जय नेपाल।